हेलो नमस्ते सबैजना मेरो प्यारो साथीहरूलाई। साथीहरू नमस्ते गरिदियो मेरो साथीहरूलाई, नमस्ते गरिदिन्छु, नमस्ते नमस्ते साथीहरू, आराम कुशल हुनुहुन्छ भन्ने पूर्ण आशा राख्दै आज फेरि म मेरो भ्लगमा उपस्थित भएर आएको छु धेरै दिन पछाडि साथीहरू। अनि कतिको हजुरकोतिर पानी परिरहेको छ, यतातिर धेरै पानी परिरहेको छ होइन साथीहरू। अनि त्यही भएर आज धेरै दिनमा म आइरहेको छु। यस्तो छ वेदरहरू आजको यहाँनिर ललितपुरमा यस्तो पानी परिरहेको छ साथीहरू, झन्डै लगभग 2 दिन जति होला पानी परेकै परेको परेको छ। हामी घरमा बस्ने मान्छे चाहिँ पानी परिरहेको छ, बाहिर बाहिर खेती गर्ने मान्छेहरू चाहिँ धान रोप्न व्यस्त हुनुहुन्छ। अनि त्यही भएर अहिले दिउँसो 1 बज्यो होइन। अनि त्यही भएर के गर्ने कसो गर्ने भनेर चाहिँ अल्छी पनि लाग्यो। अनि त्यही भएर अलिकति हामीले चाहिँ आज खाजा मोमो एकसरी मोमो भनेर चाहिँ टी मोमो सादा मिठो छरितो बनाएर खान लागेको छौँ साथीहरू। त्यही बनाएर हजुरहरूलाई देखाउँदैछु साथीहरू, होइन पुप्पु? ल साथीहरू, म चाहिँ अब यसो पिठोलाई मजाले यसरी मुछ्दैछु नरम बनाएर होइन, त्यसरी म सुरु गर्छु है साथीहरू। ल साथीहरू, म चाहिँ अब टी मोमोको लागि चाहिँ म डल्लो बनाउँदैछु। अब यहाँ राखेँ साथीहरू, मैले अब पेल्छु। मेरो छोरा रिसाएर हैरान भइसक्यो दादा। ल साथीहरू, यसलाई मजाले यसरी पेलिदिनुहोस् तल माथि गरेर। दादा त्यहाँ नचढ्नु छोरा। अनि त्यसपछि साथीहरू यसलाई यसरी काटिदिनुहोस्, यसलाई यसरी घुमाइदिनुहोस् साथीहरू। अनि यो अलिकति यसलाई पराइदिनुहोस् यसरी। अनि त्यसको बादमा यसरी फोल्डिङ गरिदिनुहोस्। सादा सिम्पल छ है साथीहरू। भयो गाइस, हामी चाहिँ खाजा मात्र खाने हो, त्यही भएर चाहिँ हामी चाहिँ थोरै बनाएको छौँ। मैले चाहिँ यस्तो गरेर बनाएको छु साथीहरू, यतिको बनाएँ है। ल साथीहरू, अब यसको लागि चाहिँ यसमा तेल लगाउनुपर्छ मोमोको भाँडामा होइन। अब यसमा हामी चाहिँ थोरै नै बनाएर खानु लागेको साथीहरू, खाजा हो, त्यही भएर मेरो छोराले गर्छ नि त साथीहरू, के गर्नु र। अब चाहिँ मैले यसरी हाल्दैछु, यसरी मोमो जस्तै बनाउनु हो नि त साथीहरू यो। यसरी हालिदिनुहोस् यहाँनिर। ल गाइस, मैले चाहिँ अब यसरी राखिसकेँ सरसँगले मोमोको भाँडामा। अब म यसलाई बसाउन जाँदैछु। ल साथीहरू, अब चाहिँ मैले पानी बसाएँ, पानी बसाउँदैछु। पानी यसरी हाल्ने साथीहरू। अनि मैले अघि नै उमालेको नि साथीहरू, त्यही भएर अघिको भाँडालाई चाहिँ फेरि यसरी राखिदिनुपर्छ। त्यसपछि छोपेर यसलाई अब 15देखि लिएर 20 मिनटसम्म मजाले बनाइदिनुपर्छ। मजाले पाक्छ, काँचो हुन्छ नत्र त्यसपछि रेडी हुन्छ गाइस। अब चाहिँ यतिको पाक्दैछ हाम्रो टी मोमो, हेर्नुहोस् त, वा यतिको पाक्दैछ हाम्रो टी मोमो। र साथीहरू, अब चाहिँ म तेल हाल्दैछु अचारको लागि। ल तेल हालेँ साथीहरू, अचार बनाउनु लाग्छ साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ अब सादा बनाउँदैछु। अब चाहिँ मैले जिरा लमसुन साथीहरू यस्तो पड्काइदिएँ, जिरा पनि खर्यो अब होइन। मैले चाहिँ अब यो काटेको यो अलिकति लसुन र प्याज दिँदैछु, सादा बनाउनु लागेको साथीहरू, त्यही भएर म हाल्दैछु। मजाले चलाइदिनु। ल मैले अब त्यसमा बेसार हालेँ साथीहरू, नुन हाल्दैछु अलिअलि। र साथीहरू, अब मैले यहाँनिर अदुवाको पेस्ट हाल्दैछु। त्यसपछि यसलाई मजाले चलाइदिनु साथीहरू, मजाले रातो खरिने गरेर। साथीहरू, अब अचारको लागि मसला पाक्दैछ, त्यही भएर चाहिँ म यसको लागि अब टमाटर काट्दैछु। मैले खोर्सानी चाहिँ अघि नै हाल्थेँ, तर यहाँनिर अब बच्चा छ नि त आज, मेरो छोराको छुट्टी आज होइन, त्यही भएर चाहिँ उसलाई पिरो हुन्छ, राग हुन्छ नि त खोर्सानीको, त्यही भएर खोर्सानी काटेको छुइनँ। खोर्सानीमा आलु आलु नै यसो अघि हालिदिन्छु। अब चाहिँ टमाटर काट्दैछु अचारको लागि। आज राम्रोसँगले भिडियो राम्रोसँगले एउटा कन्टेन्ट बनाएर हाल्नु भने साथीहरू, मेरो छोराले के के गर्यो जस्तो पाए त्यस्तो भएछ, र पनि हजुरहरूले हेरिदिनु होला साथीहरू होइन। मैले चाहिँ आज यसरी बनाइरहेको छु। अब टमाटर यसरी काटिसकेँ, खोर्सानी पनि यसमा काटिन्छ, यसरी ब्लेन्ड गर्ने हो नि त मेसिनमा, त्यही भएर यति। त्यही भएर मैले चाहिँ अब यताउता यसरी हाल्दैछु यहाँनिर, यसरी अचारको लागि यसरी हाल्दैछु। र यसरी मजाले चलाइदिनुहोस्।
यो अघि पनि खोर्सानी अलिकति थियो रातो, त्यो पनि हालिदिएको छु। अब यसलाई मजाले अलिकति बेला टक्क पाक्छ साथीहरू, त्यसपछि बन्द गर्नुपर्छ, यो पाक्दै गर्छ। ल साथीहरू, अचारको लागि चाहिँ मैले अब रेडी गर्दैछु। काजु र अलिकति यो थोरै तिल राखिरहेको छु। हामीले थोरै खान लागेको साथीहरू, आज खाजा मात्र। अनि त्यसको बाद मैले धनियाँ लगाइदिएछु अलिकति साथीहरू। साथीहरू, यो चाहिँ अलिकति ढिलो पिनिन्छ नि त, त्यही भएर म चाहिँ यो सुरुमा पिन्दैछु अलिकति है। ल साथीहरू, यतिको भयो। अब मैले अघि अचार उयो गरेको होइन, अघि बनाएको म अचारलाई चाहिँ फेरि यसरी हाल्दैछु साथी, टमाटर फत्काएकोलाई भनौँ न। ल गाइस, मैले अचार चाहिँ यतिको बनाएँ। ल गाइस, यसमा चाहिँ म लेमन सर्र हालिदिन्छु होइन, चखिलो मिठो हुन्छ नि त साथीहरू, त्यही भएर यसलाई मजाले घोलिदिनुहोस् यसरी। अनि टक्कसँगले अचार पनि रेडी भयो साथीहरू। अब चाहिँ टी मोमोसँग खाने साथीहरू। ल साथीहरू, म चाहिँ मेरो छोरा दिन्छु सुरुमा, ऊ मेरो छोरा पागल भइसक्यो क्या खाने भनेर। ल मेरो छोराले दुइटा खान्छ साथीहरू, म दिँदैछु। अब म त्यसपछि आमालाई दिँदैछु, मेरो सासू आमालाई। अलिकति मात्रै हालिदिन्छु, अहिले फेरि खाने भने हालिदिन्छु। अचार यसमा चाहिँ हाल्दैछु आमाजीलाई। ल गाइस, अब मैले चाहिँ बनाएर यत्तिको बनाइसकेँ होइन। अनि मेरो मम्मी र मलाई चिया, आमा छोरीलाई चिया बनायो। यो चाहिँ हामी आमा छोरीलाई। अनि यहाँनिर मेरो छोराले, मेरो पुन्टुले अचारसँग खानुहुँदैछ। यम्मी बेबी, यम्मी भनिदेऊ, यम्मी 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 अरे बिचरा। यता चाहिँ आमा श्रीले खानुहुँदैछ। यो चाहिँ खाजा हो साथीहरू। ल अब हामी पनि खान्छौँ। ल साथीहरू, अब चाहिँ म टेस्ट गर्छु कस्तो भएछ होइन। हेर्दा त राम्रो छ, अब कस्तो हुन्छ नि साथीहरू, मजाले बनाउनु।
यस्तो होटेलमा पनि यस्तो बनाउँछ? यसको नाम के हो? हलुवा?
मिठो साथीहरू। ल साथीहरू, अब यहाँ चाहिँ हामी चाहिँ खाजासाजा खाएर आएर तल आमा छोरा चाहिँ तल आएर मेरो पुन्टेले यहाँ कलर गर्ने अरे, पढ्नुभन्दा धेरै कलर मात्रै गर्नुहुन्छ दादाले। अनि छोरो, कलर मात्रै गर्नुहुन्छ, पढ्नु चाहिँ कहिले हुन्छ? कुङ्कुले 1 2 लेख्नु पर्छ कि पर्दैन बेबी? पुक्कु कलर खै, कलर बाबुको कलर कुन कलर हो त्यो? Which colour?
Gray.
ए के गर्नुभएको हजुरले भनेपछि त हजुरले के गरिसकेको?
Gray toto.
स्पष्ट छैन क्या उसको बोलीहरू, कहिले राम्रोसँग बोल्छ। अब म त भन्न आयो होइन। ल अब मेरो पुन्टुले चाहिँ यताउता गरेर भए पनि, अब कोरेर भए पनि हात बस्छ, बिस्तारै सिक्दै जान्छ मेरो पुक्कुले है। पुङ्कुले ल राम्रोसँगले गर है। चिपा गरिदेऊ मम्मीलाई। नक्कली झिल्के आयो मरे। ल साथीहरू, मेरो छोराले एकछिन भए पनि अब यताउता गरेर भए पनि उसले कस्तो के लेख्छ सिक्दै गर्छ। ल गाइज, मैले अब टी मोमोको रेसिपी बनाएर हजुरसँग देखाइरहेको छु, हजुरहरूले पनि हेरिदिनु होला होइन, तपाईँहरूले पनि बनाएर खानुहोला। सजिलो छ बनाउने तरिका, कहिलेकाहीँ अल्छी लागेको बेलामा यस्तो पार्लाङ पुटुङ बनाएर खानु पनि सजिलो हुन्छ, त्यही भएर तपाईँले पनि बनाएर खानुहोला। हुन त तपाईँ हजुरहरूलाई पनि बनाउनु त आउँछ होला, तर पनि मैले चाहिँ कसरी बनाउँछु भनेर चाहिँ हजुरसँग सेयर गरेर बनाइरहेको छु। हजुरले बनाएर खानुहोला, ट्राई गर्नुहोला। अनि साथीहरू, अब होइन आजको मेरो भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु र अर्को नेक्स्ट भिडियोमा फेरि हजुरसँग आउने बाचा गर्दै आजलाई यो भिडियोबाट बिदा लिन चाहन्छु। मेरो भिडियोमा गएर हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते साथीहरू।